नमस्ते, welcome back another day, another video guys. I यहाँहरू सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छ। हाँसो लाग्यो बुढीले एकछिन यहाँ आरोप लाग्यो मलाई गाइज। हेलो, के भनेको तिमीले?
बिहा भन्दा नि छोरा छ।
त्यस्तो यस्तो फिल भयो तिमीलाई?
देखिरहेको छु के को फिल हो कि।
हेलो बेटु।
Hello.
What's up, good?
Yes.
के ल्याएको त?
चटपट।
चटपट। आहा, स्कुलको आडाबाट कि कहाँबाट हो?
होइन, उता अलिक
उताबाट भन्नाले आन्टीकोबाट। कस्तो छ त? गुड छ? चटपट फेरि कस्तो चटपट खान मन लाग्यो नि तिमीलाई फेरि? हुँ?
आफैले बाइट हानिसक्यो अझै। कस्तो चटपट खान मन लागेको थियो नि तिमीलाई? आफै बुढामा।
यो टाइटवाला हुन्न, भर्खर ल्याउँदाखेरि ओस्से जस्तो भयो त।
ढिलो हिँडेर
ओसिहाल्छ नि।
त्यो कहाँबाट पठाएको चटपट त चटपट त जसो त्यसै हुन्छ भन्थ्यो नि, स्टिक त पनि नहेर्दो रहेछ कि अब बेटा।
त्योमा त अनि के के युज गर्छ नि त लु।
होइन त्यो त्यत्तिकै ओसी छैन भन्छ, ओसिन्छ कि नओसिने?
यो टाइट हो, कहाँ ओस्छ नि?
कसले भन्यो?
नओसिनु भनेर त हो नि।
ओसिएछ भन्थ्यो।
ल खाजा नि करेन्ट ल्याएर आएको छ बेटाले। चाउचाउ खाऊँ न आज होइन, आफ्टर लङ टाइम। हाम्रो घर चाउचाउ पाक्दैन, मम्मीलाई मनै पर्दैन, त्यही भएर चाहिँ चाउचाउ पाक्दैन। चम्चाले खाने कि के गर्ने? त्यो पाराले अलिक असजिलो। चाउचाउ बनाउँछु म।
त्यहाँ बनाउने हो कि यहाँ मलाई हेरेर बनाउने हो र रिस उठ्ने कि हाँसो लगाउने गर्छ है।
किन?
त्यो छोडिदिनु न, त्यो आउनु न यहाँ।
ओसिसकेको यार, आउन कस्तो हो?
खाने रे के अरे चाउचाउ खाने रे, चाउचाउ खाने भाँडा चाहिँ म आज सन्चो नभएर सुतेको, दिनभरि भाँडा त हिँडेर हाँसेर बसिरहेछ। अनि
ल खाऊ।
अनि मैले त्यत्रो खुवाएँ भन्छ फेरि।
पछि कुरा गर। बेडमा लगेर भात खुवाएको नि ड्याडीले शास्ति पायो। दिल गार्डन गार्डन भयो होला नि चटपट खानु भएर। खाजा साजा बनाउँछु है। भिडियो पनि स्टार्ट गरेँ। सो बाहिरको वेदर कालो र निलो छ यार गाइज यार, यस्तो छ यार। पानी पर्नु पनि सकेको छैन, कुहारो लास्ट भएको छ। ल्याउँ के कस्तो हुन्छ। भिडियो अन भइसक्यो, त्यही दिन गाइज। यस my friend, ल करेन्ट चाउचाउको चट्ट साग हालिदिएर होइन उम्लिरहेको छ मजाले। त्यो भएपछि त अनि रारा र करेन्ट मिसाएर खायो भने चाहिँ अलिकति दामी हुन्छ। मसला त हो मेन करेन्ट। सो आज आफ्टर लङ टाइम पछि हाम्रो घर चाहिँ नुडल्स पाक्दैछ गाइज। खास नुडल्स चाहिँ पाक्दैन हाम्रो घर, किनकि बुढीलाई नुडल्स मन पर्दैन। छोरोलाई अलिअलि खाजा त पकाइदिन्छ, तर घरमा चाहिँ खासै नुडल्स प्रायः पाक्दैन हाम्रो घर चाहिँ। अब यो टाकटुक गरेर पाक्छ। कलर आउँछ नि त यसले, दामी हुन्छ। अनि फेरि चट्ट आफै पाक्छ अरे। ल मित्रहरू, दामी बन्दैछ हाल्नु। रेडी गर्दैछु गाइस।
रेडी है, तयार भइसक्यो। सो ल भेट तिम्रो चम्चा त्यही छ कि के हो? Welcome. चम्चा फेरि यस्तो छ हाम्रो घर, चम्चा लियो गाइस। सो एकैछिन यहाँ राख्यो। सो वाइफीलाई पनि फेरि यसो पुऱ्याइदिनु पऱ्यो मैले। कस्तो छ? ठिक छ? राम्रो नुनसुन लाग्छ नि गाइस। ल खाजा नि टाकटुक गरेर अब यिनीहरूलाई चाहिँ खाजा अब खुवाएर अनि फेरि के कसो हुन्छ फर्दर गाइस, फेरि भेटौँला हामी। के को लागि हो?
तरकारी ल्याउनु
गाइस हामी एकैछिन फुलबारी जान्छौँ। सो साग साग के के रहेछ भन्दै हुनुहुन्थ्यो, त्यो ल्याउनलाई गइहाल्नु पर्ला होइन वाइफी? ए हाम्रो हेलो हेलो
बुझ्छ र?
बुझ्न सक्छ नि त। ल my friend, we are at Phulbari. So के भयो बाबु? फुल त सबै हुन लाग्छ त यहाँ पनि। अस्ति रोपेको त सबै हुर्केछ त होइन? ल हामी एकैछिन भुल्छौँ guys. So see you later guys, my friend. We are के भयो?
के को भएको छैन?
ल साथीहरू हामीहरू अब निस्किन्छौँ एकैछिन गफ गरेर। वाइफी ह्याप्पी, सबै कुरा सन्चो हुन्छ वाइफीको। फेरि आएर आमा बाबालाई भेटेपछि हल्का हुन्छ त बिचरा, यहाँले आएर भिजिट पनि गराउनु पऱ्यो। सो ऊ जान्छौँ एकैछिन घरमा के कस्तो हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। So stay tune guys, see you at home guys. Just here guys. So चिसो नि चिसो गर्ने के छ कस्तो छ सामग्रीहरू आयो हाम्रो। ल वाइफी फेरि जाने बित्तिकै के के ल्याउने भनेर आदेश आउँछ, त्यो पढ्दै होला। पेटु के भयो भनेको?
Nothing.
को के पढ्नु भयो भनेको?
कृपा दिदी।
ए के को हो यो?
Physics, chemistry.
राम्रोसँग चाहिँ युट्युबहरू हेरेर सोसहरू गरेर गरेको है लेसन्सहरू। योपालि अलिकति त्यो हार्ड भयो गाह्रो भयो भन्न कहाँ पाइन्छ यार, ट्राई गऱ्यो भने त हुन्छ नि त कमसेकम।
के र
कुनै पनि सब्जेक्टको पढ्दा अब ट्राई गर्ने हो, ट्राई गर्दा गर्दा हुने कुरा हो। एकैचोटि त आउँछ र छोरालाई नै अलिकति के हो र
यो घिउ हो कि?
किन के गर्नु लाग्यो?
घिउ सकेको थियो त्यो नानीलाई, त्यो पानीमा राखेर घिउ यसो दिनु पऱ्यो भनेर साह्रो भएर बसेछ फ्रिजमा राखेर। तातो पानीमा कि घिउ छोरीलाई कसरी कोट्याउने अब थाहै हुन्न।
हाम्रो अर्ग्यानिक
अब यो अलिकति काटेर उस गर्नुपर्ने है।
बन्दा काउली फुलबारीमा चाहिँ ट्याक्क भरेर ट्याक्क अन्डा नि महँगो रहेछ, अन्डा नि फेरि अब छोरो स्कुल जाँदा चुनाव लाएर सबै कुरा महँगो हुँदैछ साथीहरू।
चुनाव लगायो अन्डालाई
सो के के कुराहरू घरमा भित्राउनु पर्ने कुराहरू बिस्तारै भित्राउनु पर्छ भन्ने कुरा चाहिँ हो होइन। अहिले भर्खर भाइले चाहिँ अझ बढ्दैछ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सो यस्तै छ हाम्रो देश है, एउटा केही हुनुहुन्न होइन, पाउने जनताले हो शास्ति आखिर खेप्नुपर्ने होइन, जति पनि तनाव छ जनताले हो, किनकि यस्तै छ अब हाम्रो नेपालको। केही छ भन्नु तिमीलाई
के हो नि जनतालाई सास्ती त अनि हो कि होइन भन्नु त?
होइन?
चुनाव आउनु लाग्यो, Gas लुकायो, चामल लुकायो, हरेक सामानहरू, अन्डा बढ्यो, ग्यास पनि सबै धुमाधुम लुकायो।
Last at the end.
अनि अब भोलि प्राइस बढाउने भनेर त होला होइन? ग्यास जो त गर्नु पऱ्यो, अब दाउरा फुकेर भएन के अरे। अनि
ल्यायो नि ग्यास त होइन,
ल्याएँ नि अस्ति तपाईँले नल्याउने नल्याउने भनिरहेको थियो के अरे, भोलि फेरि भोकै हुने त को हो र फेरि? तपाईँ हो, नानी हो, म हो, फेरि ग्यास भएन भने त। त्यही भएर ग्यास पनि अनुस्कार मगाएर ल्यायौँ, भइहाल्यो।
गाह्रो छ अब सबै कुरा भित्राउँदै राख्नुपर्ने अवस्था चाहिँ आयो गाइस। सो तपाईँहरू पनि बिस्तारै बिस्तारै यस्तै हो सिस्टम भनेको। अब यो अहिले नै हिट हुने, अहिले नै होइन चेन्ज भइहाल्ने खालको चाहिँ केही पनि छैन। सो अब जे सकिन्छ बरु चाँडै नै आफूले अलिकति त्यो जस्तो छ जो गरेर राख्ने बानी चाहिँ बसाल्नुपर्छ भन्ने चाहिँ रह्यो। सो अब के कस्तो हुन्छ फेरि हामी भेटौँला गाइस। यस घरको केरा काटेर मिठो भएछ होला यो केरा। त्यही अमेरिकन केराकै उसो होइन यो?
त्यही हो। भुन्टीलाई दिनु न। के हो र इन्फ्यु भन्ने?
दामी मिठो हो केरा। केरा कस्तो दामी स्वादिलो भएको कि, होइन? यो त यसरी पकाएर अलिक टाइम लिएर खायो भने दामी हुँदो रहेछ बाबु। दामी। अलिकति टाइम दिनु पर्दो रहेछ कि।
अँ।
See you guys around. It's my friend. Steam हुँदैछ गाइस। सो कुकमा जोड्दैछु। बाहिर त माथि हाम्रो काँडा झिलिमिल्ल छ गाइस। सो वेदर चाहिँ अलिक चिसो छ, अलिकति माथितिर हिउँ परिरहेछ भन्दै थियो। सो धेरै कुराहरू चाहिँ जोगाउनु पर्ने चाहिँ भएको छ चिसोले गर्दा गाइस। सो पकाउने हो मेरो काम आज। कटाङ कुटुङ। ए अब खासै धेरै कुरा त त्यसो केही नहोला, अब त्यो खाना खाने पकाउने त्यही नै हो गाइस। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। सो विशेष गरी हिजो दाइको अलिकति सभा थियो, त्यो सभामा चाहिँ हामी चाहिँ बृहत सभा, बृहत भेला, हजुर, बृहत भेलामा चाहिँ सरिक भएर आएका चाहिँ थियो। सो that अब आज कटाङ कुटुङ घरको भिडियोबाट मैले यहाँहरूलाई चाहिँ आजको भिडियो पस्कने जमर्को गरिरहेको चाहिँ छु। सो विभिन्न होइन अलिकति माहौल चाहिँ बनिरहेको चाहिँ छ। सो that अब योपालि हामीले अलिकति सचेत भएर अलिकति आफ्नो ठाउँमा चाहिँ होइन, जसले राम्रो गर्नुहुन्छ उहाँलाई नै हामीले चाहिँ होइन मौका दिनुपर्छ होइन, न कि कुनै किसिमको त्यस्तो बदलाको भाव राखेर होइन, अथवा चाहिँ कसैको लैलैमा आएर केही निर्णय लिनुभन्दा पनि आफ्नो टोल समाज होइन, आफ्नो घर दैलोमा चाहिँ के कस्तो भूमिकाहरू खेलिराख्नु भएको छ भन्ने कुरालाई चाहिँ हेक्का राख्दै त्यस्ता व्यक्तित्वहरूलाई फेरि अब अवसर दिनुपर्छ। एकचोटि हामीले पनि होइन अवसर दिए पश्चात अनि नगरे पश्चात चाहिँ भन्न मिल्ने कुरा चाहिँ रह्यो भन्दै भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। सो जो जसले हेर्नुहुन्छ कृपया कमेन्ट्स र लाइक गर्नु पनि नभुलिदिनु होला होइन। यसो भिजिट गरेर गएपछि यसो कमेन्ट छोडिदियो भने च्यानललाई अलिकति राम्रो हुने थियो भन्दै यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चौकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।